कालिम्पोङमा त 12 जना सस्पेन्ड, हेर्नु न, डक्टर विथ अरे हो। पहिला त्यो डक्टरले थुक्थ्यो अरे, अहिले डक्टर पनि।
भयो, भयो।
तिमीहरू बस्दा टाल, तिमीहरूकै गाँठो पर्दै बसिरह। यिनीहरू त हुन्छ गाँठो पर्ने। हो त, यही केटाहरू हुन्छ है अहिले गाँठो पर्ने। खेद्दा
अघि पनि मैले खेदेको, अलिक पर पर बस भनेको के
तिमीहरू चाहिँ पढ एक एकजना आएर यो पहिला।
मेन जुन टोइलेटबाट छ त्यहाँ र यता जादु घरपट्टिबाट चाहिँ।
अलिक
जुन कालिम्पोङको तपाईँको करुणा देवी है, उहाँ चाहिँ अब जस्तै उहाँ चिनैबाट जसरी आएर चाहिँ त्यो भाइरसहरू ल्याएर उहाँलाई यताउता भयो है, त्यो विषयमा चाहिँ अब हामी के भन्न चाहन्छौँ भने सबले प्रिकसन भन्ने चाहिँ डरलाग्दो लिनुपर्छ र साफसफाइ पनि राख्नुपर्छ र तपाईँको गाउँभित्र जति पनि अब हामीले जुन पोस्टरिङहरू गर्दैछौँ, जस्तो तपाईँको नयाँ मान्छेहरू नआइदिने, घरमा नयाँ किरायदारहरू नराखिदिने र सबै साफसफाइ राखिदिने र गाउँको सुरक्षा गर्नु नै तपाईँहरूको सुरक्षा हो भन्ने चाहिँ हामीलाई लाग्छ है।
सेक्रेटरी चाहिँ
र त्यही प्रकारले नै तपाईँहरूले गाउँको सुरक्षा गर्नुहोस् र यो जुन आउँदो यो भाइरसहरू छ, यसको रोकथाम चाहिँ हामी यसरी गरेर चाहिँ गाउँ सुरक्षा राखौँ भन्ने चाहिँ हामी सोचेर चाहिँ यो कदमहरू उठाइरहेको छौँ। यसमा सबै हाम्रो यहाँ दाजुभाइहरू हुनुहुन्छ, हाम्रो युथको दाजुहरू हुनुहुन्छ है। हामी प्रेसिडेन्ट, सेक्रेटरी र हामी मात्रै होइन, सबै जग्गाको समाजहरूले मिलेर यो कार्यहरू गरिरहेका छौँ। यसमा सबै हामी आभार व्यक्त गर्छौँ र हामी पनि यसको लागि चाहिँ 100मा 110% नै हामी अगाडि बढिरहेको छौँ। सुरज।
तपाईँको समाजको?
म समाजको सेक्रेटरी।
हजुर, यो कुन समाज हो?
यो चाहिँ तपाईँको जवार बस्ती नम्बर 2, सुधार समिति, चौरस्ता, दार्जिलिङ।